नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार सञ्चालनमा पारदर्शिता र जनविश्वास आर्जन गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले कानुन निर्माण, नियुक्ति प्रक्रिया, आर्थिक सुधार, न्यायिक प्रणाली तथा सरकारका अन्य कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै सरकारको विपक्षमा दृढतापूर्वक उभिएका छन्। सरकारले कानुन निर्माण गर्दा पारदर्शिता कायम गर्न नसकेको र कतिपय कानुनहरू निश्चित व्यक्ति वा समूहलाई फाइदा पुग्ने गरी ल्याउन खोजेको आरोप उनको छ। कानुन सबैका लागि समान हुनुपर्छ, तर सरकारको कार्यशैलीले त्यो सुनिश्चित गर्न नसकेको महामन्त्री थापाको भनाइ छ। सरकारका नियुक्ति प्रक्रिया पारदर्शी नभएको भन्दै उनले कडा आलोचना गरेका छन्। गभर्नर, आइजिपी लगायतका नियुक्तिहरूमा सत्ताको स्वार्थ हाबी भएको दावी गर्दै उनले सरकारको निष्पक्षतामाथि प्रश्न उठाएका छन्। महामन्त्री थापाले सरकारले अनावश्यक क्षेत्रहरूमा हस्तक्षेप गरेर विवाद सिर्जना गरेको अर्को आरोप लगाएका छन्। सरकारको हस्तक्षेपले प्रशासनिक र कानुनी प्रक्रियामा अवरोध पुर्याएको उनको भनाइ छ। सरकारले दोषीलाई कारबाही गर्दा निष्पक्षता अपनाउन नसकेको भन्दै उनले प्रतिनिधि सभामा आपत्ति जनाएका छन्। सहकारी घोटाला, सार्वजनिक जग्गा हिनामिना, मानव बेचबिखन जस्ता अपराधमा सरकारको दोहोरो मापदण्ड रहेको आरोप लगाउँदै उनले कानुन सबैका लागि समान हुनुपर्ने धारणा राखे। महामन्त्री थापाले सरकारको आलोचना गर्दै कानुनी पारदर्शिता, निष्पक्ष नियुक्ति, न्याय प्रणालीमा सुधार, आर्थिक समृद्धि तथा नागरिकहरूसँगको संवाद अभावको विषयमा प्रश्न उठाएका छन्। उनले सरकारलाई आलोचनाबाट बच्न खोज्ने होइन, सुधारको बाटो रोज्न सुझाव दिएका छन्। प्रत्येक विषयमा सरकारले आफ्नो एक्सन, आफ्नो कामबाट, आफ्नो निर्णयबाट संसदको, राजनीतिक दलको र आम नागरिकको विश्वास जित्ने वातावरण बनाउन सक्नुपर्ने महामन्त्री थापाको भनाइ छ। महामन्त्री थापाले मुलुकको परिवर्तन विरुद्धको आक्रमण कुनै पनि हालतमा स्वीकार्य नभएको भन्दै संविधान विपरीत हुने कुनै पनि षड्यन्त्र विरुद्ध सबै दल एक भएर अघि बढ्नुपर्ने बताएका छन्। विभिन्न कारणले जनता आक्रोशित भएको भन्दै उनले एकताबद्ध भएर समस्याको समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। संविधान र लोकतन्त्रप्रति माओवादी अध्यक्ष प्रचण्डले राखेको प्रतिबद्धता सकारात्मक भएको भन्दै उनले संविधान र व्यवस्थाको रक्षाका लागि कांग्रेस दृढताका साथ उभिएको बताएका छन्। उनले संविधान निर्माण गर्ने दलहरू नै संविधानमा रहेका व्यवस्थाका विषयमा विभाजित हुनु उचित नभएको धारणा राखेका छन्। एक अर्कालाई दोष लगाउनु भन्दा पनि व्यवस्थालाई बलियो बनाउनतर्फ सबैले ध्यान दिनुपर्ने भनाई उनको छ।
जनता असन्तुष्ट छन्, त्यो असन्तुष्ट भएको जनताहरूमा आक्रोश छ। यो आक्रोशलाई नजरअन्दाज गर्नुहुन्न भन्ने कुरा यहाँ जुन भर्खर मान्यज्यूबाट आयो, म पनि त्यही कुरा मान्दछु। यहाँ केही पनि भएको छैन, केही पनि होइन, यो केही होइन, यो अहङ्कार कसैले पनि राख्नु हुँदैन। यसलाई बुझ्नुपर्छ, समयमा बुझ्नुपर्छ र सचेत रहनुपर्छ भन्ने म पनि ठान्दछु। कोही विचारधाराका हिसाबले यो संविधानै फाल्न चाहनुहुन्छ होला, त्यो उहाँहरूको आफ्नो स्वतन्त्रताको कुरा भयो। कसैको नयाँ संवैधानिक प्रबन्ध व्यवस्था गर्न चाहनुहुन्छ होला, कोही यहीँभित्र अलिकति पानी धमिलो पार्न चाहनुहुन्छ होला, त्यो पनि उहाँहरूको कुरा भयो। मेरो त्यसका बारेमा पनि केही टिप्पणी छैन। म खालि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कहाँनिर ध्यान पुर्याउनुपर्छ भन्ने ठान्दछु भने त्यो नागरिकको पङ्क्ति जो 62-63को आन्दोलनमा हामीसँग उभियो, जसले यत्रो परिवर्तनमा हामीलाई साथ दिएको छ, जो आज रिसाएको छ, जो आज असन्तुष्ट छ, जो आज आक्रोशित छ, उनीहरूसँग उनको कुरा सुन्नुपर्छ, उनीहरूसँग संवाद गर्नुपर्छ भन्ने ठान्दछु।
थापाले राजावादी सडकमा आउनुमा सरकारको मात्रै दोष नभएको धारणा राखेका छन्।